ड्राइभरको जिन्दगी गरेर एमआरबी भ्लग, नेपालमा एमआरबी भ्लग रे होइन।
मेरो छोरा पछि फुटबल प्लेयर हुन्छ, एक दिन राम्रो खेलाडी हुन्छ भनेर।
I'm sorry to say तर this is my last video.
हाम्रो दाईको बारेमा पहिला पनि हाम्रो दाइलाई दर्तिपलमा त्यसरी सबैजना 20-25 जनाको ग्रुप मिलेर हानेर त्यस्तो गरे।
Guys, back to my channel. आज कम्पनी एन्ड इम्पोर्टेन्ट छ ब्याच चाहिँ जस्तै कि लक्ष्मी श्रेष्ठ बार छैन।
डर लाग्ने यार पहिलाभन्दा त।
फाइनली हजुर थाहा नै होला होइन, उहाँले आफ्नो गर्लफ्रेन्ड रिभिल गर्नुभएको थियो।
पहिला त डह्रो कुदाइन्थ्यो, अहिले त हल्का डर लाग्ने।
यसै गरी सार लास्टिङ उहाँले हेरेर पाउनुभएको रहेछ।
के के
यसै गरी इमोसनल हुँदै थुप्रै कुराहरू गर्नुभएको छ। यसै कारण छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
केटाहरू
It's okay to cry, it's okay to cry, it's okay to cry. अनि I'm sorry to say तर this is my last video on this whole topic of me and my boyfriend. यसपछि म यो भिडियो पनि बनाउँदिनँ अनि I will take break because it's so hard to be strong all the time. Strong हुनुभन्दा म रोएर भिडियो बनाउनु मन छैन। स्ट्रङ हुनुभन्दा अरू अप्सनै छैन नि त अहिले त। अहिले होइन, पहिलाबाट थिएन, सानैबाट थिएन। अनि कस्तो इजिली मान्छेहरूले जज गर्छ कि आफ्नो प्यारेन्ट्स नभएको बच्चा बच्चीहरूलाई एकदमै जज गर्छ। ए यसको त बाउ आमा नरहेछ त्यो भएर बिग्रेको भन्छ। तर त्यस्तो त होइन नि त, के बिग्रियो र? हामी के बिग्रियो हाम्रो? हामी त सानैबाट आफ्नै खुट्टामा उभिएछौँ। म 25 वर्ष भएँ, कहिले पनि मैले जिन्दगीमा हार मान्न सिकेको थिइनँ। पहिला त अलिक सानो सानोमा त अलिक अबुझ थियौँ, बुझ्ने थिएनौँ त्यतिखेर त। ए ब्रेकअप हुँदाखेरि पनि ब्रेकअप हुँदा नि एक महिना दुई महिनाको डिप्रेसन त्यस्तो छुट्टै हुन्थ्यो नि त होइन। तर अहिले जति बुझ्दै आऊँ लाइफ, जति बुझ्दै आऊँ त्यो त मैले सबै हजुरलाई यही युट्युबको थ्रुबाट देखाउँछु नि त। तर कहिले म के सोध्छु भन्दाखेरि चाहिँ कहिले पनि never go and never comment on anyone's फ्यामिलीको कुराहरूमा के हजुरसँग सेयर गरेँ, प्लस भने त्यही भएर अलिकति हल्का पनि फिल भयो होइन। अनि यो लाइक आमा नभएकोहरू यस्तो यस्तो भनेर कमेन्टहरू त अलि अस्ति नै आएको रहेछ, तर रसुले चाहिँ कमेन्ट डिलिट गरेको रहेछ होइन, मलाई नराम्रो लाग्छ भनेर। अनि म
त्यसपछि एमआरबी ब्लग बार छैन।
ज्यात्रो ज्यात्रो छ।
फाइनली उहाँले के रिप्लाई गर्नुभएको छ मैले भन्दा पनि उहाँको क्लिपहरू बुझिहाल्नुहुन्छ।
ड्राइभरको जिन्दगी गरेर एमआरबी भ्लग, नेपालमा एमआरबी भ्लग रे होइन, अमेरिकामा ड्राइभर ठिकै छ। कन्टेन्ट पेलिरहेको छु। जिन्दगी भनेको सबैको एउटै हुन्न, सधैँभरि एउटै हुन्न होइन। केही न केही गरेर जुगाड गर्नु नै पर्ने हुन्छ। नेपाली दिदी हुनुहुँदो रहेछ, सिलाउँछ नि नेपाली भेट्यो भने त होइन। टक्कै यहीँ नजिकै छ निजनको स्कुल चाहिँ। अनि मैले के भन्न खोजेको चाहिँ सुरुमै होइन, मैले चाहिँ अब एमआरबीले अमेरिका आएर ठुलो कुरा गरेँ यताउता चाहिँ भन्न खोजेँ होइन कि मेरो आज मैले जे भोग्छु त्यही भनिरहेको हुन्छु, भोलि मैले जे भोग्छु मैले त्यही भनिरहेको हुन्छु तपाईँलाई। त्यो कहिले म गलत पनि हुनसक्छु, कहिले सही पनि हुनसक्छु। मेरो चाहिँ दिनको राम्रो कुरालाई चाहिँ सजेसन लिएर लिनु होला, नराम्रो कुरालाई चाहिँ कमेडीको हिसाबमा, फनको हिसाबमा लिइदिनु होला प्लिज है। किनकि मैले मान्छेहरूले ए अमेरिका गएस् ठुलो कुरा गरिस् यताउता भन्नुहुन्छ होइन। अब यो ठुलो केही होइन कि, अब नहुने जेलसम्म चाहिँ ठुलो हुँदो रहेछ होइन, भइसकेपछि चाहिँ केही मतलब हुन्न कि। अब गाउँमा केही गर्नु पाएको छैन यताउता भनेपछि त राम्रो ठाउँ हो होइन। तर यो लाइफ भनेको चाहिँ यहाँ अलिकति बढी फेसिलिटी पाइएला, कमाइ हिसाब पनि अब कि लोतै कमाउनु पऱ्यो होइन। महिनाको त्यो एभरेज कमाइ 4-5 हजारले त हुनेवाला केही छैन कि। मैले सोच्थेँ पहिला विदेश गएर घर बनाउने अरे, अहिले यहाँ आएर मैले सोध्छु गाइज होइन, विदेश गएर त्यो मान्छेहरूले चाहिँ कसरी घर बनाउनु हुन्थ्यो होला क्या, कुन दुःख गरेर घर बनाउनु हुन्थ्यो होला क्या, त्यो विचार गर्छु कि मैले मेरो एक्सपिरियन्स पर्सनल्ली मैले भोगेको कुरा चाहिँ है गाइज। आएर घर बनाउन सकिन्छ तर यति धेरै सेक्रिफाइस गर्नुपर्छ कि होइन, यति धेरै मन लागेको कुरा नखाइकन खोल्टीमा बचाउनुपर्छ कि होइन। नेपालमा एउटा हिसाबले 2 लाख रुपियाँ कमाउनु र अमेरिकामा $5,000 लगभग 7 लाख कमाउनु बराबर हो जस्तो लाग्छ कि एउटा खर्चको हिसाबमा। बचाउने हो भने त अभियसली विदेशकै बच्ने भयो, खर्चको हिसाबमा चाहिँ त्यति हो कि। अब नर्मल्ली एउटा ट्याक्सी ड्राइभरले पनि 1 लाख 2 लाख त कमाइरहेको हुनुहुन्छ। अमेरिकामा पनि नर्मल्ली एउटा उबर ड्राइभरले ठाउँ हेरेर डिपेन्ड गर्छ, 5,000 6,000 7,000 कमाइरहेको हुन्छ कि। तर खर्चको हिसाबमा त्यही 5,000 6,000 कमाउने अमेरिकनको उबर ड्राइभरको लाइफस्टाइल हेर्दाखेरि उसले महिनाको $2,000 एउटा अपार्टमेन्ट एउटा घरै ल्यायो भने पनि नेपालमा त्यो $2,000 त्यो त्यतिको लेभलको घरहरू चाहिँ नेपालमा लगभग 10,000देखि 40,000सम्म पाइन्छ कि। भन्न खोजेको एभरेज छ है कमाइ, कमाइ अनुसार खर्च बेसी हो। तर नेपालमा वहाँ गएर घर बनाउनु भनेको चाहिँ बिग डिल हो कि। यहाँ मन लागेको चिज नखाइकन, मन लागेको चिज नलाइकन होइन, त्यो गरेर मात्रै घर बनाउँदो रहेछ नि एउटै हिसाबले। कि लोत पैसा होइन, ढाकढुक हानेर सर्टकट पैसा हानेर कमाउनु छुट्टै कुरा, एभरेज मान्छेको कुरा गरेको छु कि मैले चाहिँ त्यो रियलाइज गरेँ गाइज। अनि सानसानो भाइ बहिनीहरू विदेश आउँदै हुनुहुन्छ भने पहिल्यै प्रिपेयर भयो। मेरो एक दुईजना भाइ विदेश गएर पनि होइन अलिकति हुन्छ नि एक्सपेक्टेसन नमिलेर, उनीहरूले सोचेको कुरा नमिलेर चाहिँ अलिकति मानसिक सन्तुलन तलमाथि भएको छ नि मेरो भाइ, मलाई एक्सपिरियन्स छ कि, त्यो भएर चाहिँ मैले उनीहरूलाई पनि सम्झाउँछु। उनीहरूको थट, उनीहरूको हुन्छ नि सोचाइ नै फरक बनिदिने। पहिला कस्तो मान्छे थियो विदेश गएर आएर कस्तो मान्छे भइदिएको मैले मेरो मसँग रेकर्ड छ कि, त्यो चाहिँ धेरै एक्सपेक्टेसन राखेर हो, त्यो चाहिँ नराख्नु होला। आएर दुःख हुन्छ, अब म अब दुःख गर्नुपर्छ, मैले फ्यामिलीलाई बनाउनु पर्छ है भनेर चाहिँ त्यो प्रिपेयर भएर आउनु होला भन्न चाहन्छु। सो
त्यसपछि छैन दोना थापा मगर बार छैन। फाइनली होइन उहाँले के रिप्लाई गर्नुभएको छैन, एकदमै सिरियस हुनुभएको छ।
धुलो भयो।
त्यसकारण मैले भन्दा पनि उहाँको केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
अब बाउको सपनाहरू पनि तैँले पुरा गर्नुपर्छ। अब मैले पनि अब सक्दो कोसिस त गरेको हो हैन। अब मेरो अहिले जे भए पनि मन छ त्यही कतै ग्राउन्डतिरै छ, म सबै देखिरहेको छु, खुट्टा मात्रै मेरो टाढा भयो हैन। चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि म टाढा हुन पुगेँ हैन। तर मेरो बाउले पैसै नहुँदा पनि आफ्नो जर्सी काटेर मलाई लगाइदिन्थ्यो कि मेरो छोरा पछि फुटबल प्लेयर हुन्छ, एक दिन राम्रो खेलाडी हुन्छ भनेर। हाम्रो बाउ भनेको कता कता खेल्ने त्यो टाइममा 500 1000 पाउँदा पनि मलाई स्यान्डल जुत्ता लिएर आउँथ्यो अरे सानो सानो, त्यति माया गर्थ्यो बाउले। अनि एक दिन मेरो छोरा खेल्छ भनेर सकेको मैले खेलेको हो, मैले गरेर देखाएको हो होइन। कति क्वालिटी थियो के थियो भन्ने कुरा मलाई नजिकबाट चिन्नेले बुझ्नेलाई थाहा छ। गरे पनि अब अहिले मेरो फिल्ड फरक भयो, तर पनि बाउलाई जति प्राउड बनाउनु पर्ने थियो मैले बनाएँ मेरो टाइममा। अब तेरो पालो हो, अब मेरो पनि इच्छा छ तैँले राम्रो फुटबल खेलेको मलाई पनि हेर्न मन छ, सबैलाई खुसी बनाएको, देशको नाम राखेको। अब त्यही हो, अब म अर्कै फिल्डमा भए पनि जे भए पनि तेरो माइला दाई पनि आफ्नै जागिरमा छ, आफ्नै ठाउँमा खेलिरहेछ, गरिरहेछ। तर अब आमा बाउलाई खुसी राख्नु पर्यो। सबै हाम्रो दर्शक जति पनि हाम्रो शुभचिन्तक परिवार आफन्तजन सबलाई तँप्रति धेरै आश छ क्या।
सो गाइस, सबैजनालाई हाम्रो हिस्ट्री दाईको बारेमा त इन्फर्म भइसक्यो होला जहाँसम्म मलाई लाग्छ होइन। यस्तो अब खै के भन्नु यार, यस्तो साह्रो पनि गिर्नु हुँदैन क्या मान्छे भएर होइन। पहिले त्यसरी पहिलाको इन्सिडेन्ट पनि सबैजनाले धेरैजनाले कतिलाई थाहा नहोला, होला थाहा भएन होइन। पहिला पनि हाम्रो दाइलाई डर टेम्पलमा त्यसरी सबैजना 20-25 जनाको ग्रुप मिलेर हानेर त्यस्तो गरेपछि पनि हिस्ट्री दाइले के गर्नुभएको थियो, होइन होस् म यिनीहरू जस्तो होइन, मलाई रिभेन्ज पनि लिनु छैन भनेर यताउति गरेर त्यो कुरालाई बिर्सिसक्नु भएको थियो क्या। बिर्सिसकेर अगाडि आफ्नै फ्यामिलीहरूसँग यत्तिकै रमाउँदै यताउति आफ्नै तालमा हिँडिरहेको थियो। अस्ति भर्खरै मात्र फ्राइडेको दिन सातो बाटोमा रेस चलिरहेको रहेछ होइन। दाइ त अब रेसिङहरू यताउति हेर्नु गइराख्नुहुन्छ, अनि जानुभएछ। जाँदाखेरि त्यहाँ त्यही डर टेम्पलमा जो जसले दाइलाई हानेको थियो नि, मनिष गुरुङ अनि इजब खै के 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 के, I don't know their names होइन, तिनीहरूले नै फेरि दाइलाई एक्लै भेटेर फेरि हानेछ। लाइक गर्नु के खोजेको हो we don't know है। तर मलाई चाहिँ के लाग्छ भने यो चाहिँ प्लान गरेर आएको जस्तो लाग्यो क्या मलाई चाहिँ। नभए जबसम्म दिनभरिसम्म दाइ उहाँहरूसँगै उनीहरूसँगै थियो अरे, त्यतै हेरिरहेको थियो अरे। रेस सकेर घर फर्किने क्रममा चाहिँ त्यसरी आएर हान्नु भनेको यस्तो सुहाउँदैन यार। आफूले आफ्नै किन त्यस्तो गर्छौ तिमीहरू होइन? दाइले के बिगारिदिएको छ तिमीहरूको, त्यस्तो के गरिदिएको छ? सबैजनाले मिलेर गाइज अब हामीले के गर्नु पर्यो भने दाइलाई सक्दो सपोर्ट र जस्टिस दिलाउनु पर्यो है। त्यतिखेर पनि पुलिस केसबाट पनि गएको हो, लिगल्ली पनि गएको हो। लिगली जाँदाखेरि दाइले त्यतिखेर जस्टिस पाउनु भएन, त्यो मान्छेहरूलाई सजाय भएन, लाइक पोलिटिकल पावर के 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 लगायो होला, we don't know होइन। तर बारम्बार भेट्दै यस्तो गर्नु भनेको it's not a joke क्या। यसरी उहाँको पनि फ्यामिली छ, दाइको वाइफ हुनुहुन्छ हाम्रो मनिषा भाउजू, उहाँको छोरी छ, उहाँहरूले त्यस्तो उ गरेर आफ्नो स्ट्रगल गर्दै लाइफमा अगाडि बढ्दै पुरानो कुरा बिर्सेर होइन, म तिनीहरू जस्तो छुइनँ, म राम्रो हो, म आफ्नै सुरमा हिँड्छु भनेर उहाँलाई यस्तो खासमा हिस्ट्री दाइलाई यस्तो झैझगडा टाइपको यस्तो मन पर्दैन क्या, यस्तो वातावरणै मन पर्दैन होइन। अब यस्तो मान्छे, यस्तो सोझो मान्छेलाई यार त्यस्तो गरेर हान्नु भनेको औ के रिभेन्जै लिन्छु भनेर आएको हो कि के गरेर आएको हो त्यो मान्छेहरूले, we don't know होइन। हु नोज उनीहरूको मनमा के छ होइन। अब आज अस्ति सुरुमा त्यस्तो गर्यो अनि अहिले फेरि यस्तो गर्यो।
अब के थाहा पछि भेटेर फेरि त्यस्तो गर्न सक्छ। त्यही भएर हाम्रो दाइ चाहिँ अब लिगली जाँदै हुनुहुन्छ होइन। हामीलाई तपाईँहरूको सपोर्ट चाहिन्छ गाइज। हामीले नेपाल गभर्मेन्टलाई ट्रस्ट गरेर गभर्मेन्टको लिगल प्रोसेसबाट जाँदैछौँ। त्यसरी बारम्बार मान्छेलाई भेटेर त्यसरी हान्ने, आँखा फुटाइदिने, नाकबाट खुन बगाउने गरी हान्ने, यस्तो गरेर हान्नु भनेको यार, यस्तो यार छ्या। मलाई यो कुरा सुनेर लास्टै नराम्रो लागेको है, ओभर नराम्रो लागेको। त्यस्तो सोझो मान्छेलाई त्यस्तो गरेर हान्नु भनेको, अझ हान्नु पनि कसो, दाइ एक्लै भएको बेलामा आएर त्यसरी हानेछ यार। कस्तो त्यत्रो 5-6 जनालाई कस्तो कस्तो आएको, कस्तो आँट कस्तो आएको हो क्या त्यस्तो गरेर हान्नुलाई। त्यस्तो पहिला सब त्यस्तो कुराहरू भइसक्यो। तिमीहरूलाई लाइक अलिकता फ्यामिली पर्सन होइन रहेछ क्या तिमीहरू। दाइ त फ्यामिली पर्सन हो, उहाँलाई अलिक के गर्नुपर्छ के गर्नु पर्दैन होइन, के कस्तो रियाक्सन दिनुपर्छ मैले, उहाँलाई त्यो सब थाहा छ नि त। अरू मान्छेहरू भएको भए त रिभेन्ज लिन्छु, म पनि गएर हान्छु यताउति भनेर भन्छ। आजकलको जेनेरेसनमा त्यस्तो धेरै भन्छ मान्छेहरूले, तर दाइ त्यस्तो हुनुहुन्न क्या। उहाँलाई त्यस्तो नभएरै, उहाँ त्यस्तो नभएर नै सायद त्यो केटाहरूले त्यस्तो गरेको होला जस्तो लाग्छ मलाई चाहिँ है। धेरै सोझो हुनुभयो जस्तो लाग्छ। आजकलको जेनेरेसनमा सोझो मान्छेको कामै छैन भन्छन्, त्यस्तै लाग्यो क्या मलाई पनि यो इन्सिडेन्टबाट चाहिँ। So we want justice for history दाइ है। सबैजनाले मिलेर सपोर्ट गर्नु पर्यो, अगाडि बढौँ होइन, लिगल्ली जाऊँ, इलिगलमा जानु छैन हामीलाई। हामी उनीहरू जस्तो होइन पनि, हामीलाई यस्तो झगडा सगडा यताउति गर्न आउँदैन, हामी यस्तो खालको मान्छे पनि होइन। अब लिगली नै जाऊँ, के कसो हुन्छ होइन। त्यो मान्छेहरूलाई चाहिँ म त यति भन्न चाहन्छु कि यसरी बारम्बार यस्तो गरेर नआऊ, बरु कि त आउने भए कुरा गरेर फेस टु फेस कुरा गर, सक्छौ भने फेस टु फेस कुरा गर। यसरी पछाडिबाट छुरा हानेर यस्तो उस्तो अह यस्तो नगर यार। तिमीहरू त केटाहरूमा मर्द मर्द जस्तो अगाडि फेस टु फेस आएर बोल न सक्छौ भने। यस्तो नामहरू जस्तो ग्रुपै लिएर गएर दाइलाई एक्लै पारेर हानेको छ यार, के गर्नु खोजेको होला यार।
भएर बुझ्नु अनि हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भन्छ। यदि बन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल।